सबैजना उपस्थित प्रभुको जनहरूलाई जय मसीह भन्न चाहन्छु। हाम्रो येशू ख्रीष्टको जय होस्। अलिकति यता ल्याउनु पऱ्यो है, अलिक राम्रो सुन्नु। धन्यवाद। यस्तो एकदमै थोरै मात्रामा हुन्छ जब हामी भेला हुन्छौँ सङ्गतिमा, सङ्गति समयमा चलेको कि आज 3 मिनट अगाडि छौँ हामी। यस्तो हुँदै हुँदैन है प्रायः। आशा छ मैले नबिगारौँ। प्रभुलाई धन्यवाद छ, आज हामीलाई एकअर्का दिनुभएको छ उहाँले है। हामी एकअर्का दिनुभएको छ। आशा छ तपाईँहरूको यात्रा राम्रै भयो होला। हामी यात्रा गर्दै थियौँ, मलाई याद आउँछ कि सानैदेखि म बालकदेखि नै विश्वासी क्रिस्चियन। अनि हामी त्यो समयमा हुर्केको जब गाडीमा बाजा बज्दैन थियो, हामीहरू आफै बाजा हो क्या है, विश्वासी अविश्वासी सबैजनाले गीत गाउने हो। अनि आज बिहान हामी गीत गाउँदै आइरहेको थियौँ। अनि हाम्रो सानो नानी पनि हुनुहुन्थ्यो जो चाहिँ नेपाली बोल्नुहुन्न है, सानो नानी, उसँग म धेरै बोलिरहेको थिएँ। अनि त्यसपछि मेरो छेउमा छोरा नेपाली बुझ्छ, बोल्छ, लेख्न पढ्न त आउँदैन। अनि त्यसपछि हामी धेरै गीत गाएपछि मैले भने, अब हामी यो गीत अङ्ग्रेजीमा पनि गाउनेछौँ भने क्या। अनि मैले "This is the day, this is the day, no, not this is the day, धन्यवाद येशू, धन्यवाद येशू" गाउँदै थिएँ। अनि त्यसपछि रिस्पोन्स आयो सानो बालकहरूको। मेरो छोराले त्यहाँदेखि उता चाहिँ गीत आओस् नआओस् हरेक गीत गाइरहेको थियो मेरो छेउमा, हो बेस भोइसमा क्या गाइरहेको थियो। म चाहिँ यस्तो मण्डलीबाट आएको हो जहाँ चाहिँ हामी नेपाली मात्र छैनौँ, हामी विभिन्न जातिहरू छौँ, डोमिनेन्टली धेरै जस्तो नेपाली, अनि हामी अङ्ग्रेजी, अफ्रिकन्सहरू छौँ। अनि मैले अचम्म माने जब हाम्रो दिदीबहिनी जो चाहिँ इङ्ग्लिस पनि कतिले लेख्नुहुन्न, पढ्नुहुन्न, they were singing, उनीहरूले गीत गाइराख्नु भएको थियो इङ्ग्लिसमा क्या, "Thank you, thank you Jesus" कण्ठै। अनि त्यहाँनिर मिलाप भएको थियो नेपाली बोल्नु नजान्ने र इङ्ग्लिस बोल्नु नजान्ने। परमेश्वरको राज्य अनि परमेश्वरको सेवा चाहिँ हामीलाई उहाँसँग मिलाप गर्नु हो। अनि त्यति मात्र होइन, हामी एकअर्कासँग मिलापमा आउनु हो। आउँदो दिन हामी युकेमा आएका छौँ, जान्नुपर्छ कि हामीलाई परमेश्वरले त्यतिकै ल्याउनु भएको छैन है। अनि हामीले आफ्नो छोराछोरीहरूलाई, आफ्नो मण्डलीलाई तयार गर्नुपर्छ। हामी मिलापका मानिसहरू हुनुपर्छ। आमेन। हाम्रो जीवन अनुशासित हुनुपर्छ। हामी बोल्ने तरिका, बस्ने तरिका, हाम्रो जियाइ लुवाइ खुवाइमा अनुशासन झल्केको हुनुपर्छ। एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुन्छ। अनि त्यसलाई हामीले बुझ्न पनि सक्छौँ कि परमेश्वरको वचन यसरी पुरा हुन्छ, एक महिमाबाट अर्को महिमामा जानु। हामीहरू सभ्य हुनुपर्छ। सभ्यता सुनाइबाट आउँछ, हो कि होइन? तपाईँहरूलाई थाहा छ आराधना, मलाई एउटा कुरा चाहिँ विश्वासीहरूमा स्टिल, नेपालीमा मात्र होइन, सबै बिचमा के चाहिँ गाह्रो लाग्छ भने, when they say, जब उनीहरूले भन्छ कि आउनुहोस् अब हामी स्तुति प्रशंसा आराधना गरौँ, मलाई एकदमै गाह्रो लाग्छ। सुन्नुहोस् है, स्तुति प्रशंसा आराधनामा छिरौँ गीत गाएर, अब प्रशंसाको भागमा। तपाईँहरूलाई थाहा छ आराधना भनेको सुरुदेखि अन्तिमसम्म, गीत गाउनु मात्र होइन, हामीले एकै स्वरमा गाउनु मात्र होइन। अनि गाउँदाखेरि हामीले उहाँको आराधना गर्दा शब्दहरू निल्नुपर्छ, पचाउनुपर्छ। त्यो शब्दहरू गीत गाउँदाखेरि परमेश्वरको मुहार देख्नुपर्छ, काम देख्नुपर्छ, प्रकाश आउनुपर्छ। अनि एकोहोरो भएर हुँदैन। अब चाहिँ हामी के गर्न लागेको छ भने, त्योभन्दा अगाडि के भन्छन्, कति बेला नो डाउट किन मान्छेहरू वचनमा झुल्छन्, वचनमा किन झुल्छन्, गाह्रो हुन्छ है। मलाई त्यो दिनहरू थाहा छ, भुइँमा बसेर हामी सङ्गति गर्थ्यौँ। म पनि एक दुईचोटि झुलेको थिएँ। एकचोटि यति नराम्रोसँग होइन, हात फुस्केर अगाडि गएको थिएँ क्या। त्यहाँदेखि म यति यति सावधान भएर होइन, आज मलाई एकदम धेरै तिर्खा लागेको छ, किन बिहान धेरै घाम खाएर हो कि होइन, पानी पनि छ। आज मसँग वचन बाइबल छ अनि प्रभुले दिनुभएको प्रकाश छ, जुन चाहिँ मैले अङ्ग्रेजीमा लेखेको छु। दुःखको कुरा होइन, अप्ठ्यारो कुरा चाहिँ मलाई नेपाली टाइप गर्नै आउँदैन। अनि म अङ्ग्रेजीमा अगुवाई गर्छु जहिले पनि, हाम्रो अनुवाद पनि हुन्छ, अङ्ग्रेजीमै बोल्छु, अङ्ग्रेजीमा लेख्छु। आज अङ्ग्रेजीमा सबै लेखेको छु। म बोल्नमा अलिकति स्लो हुनसक्छ, कता कता हराएको पनि हुनसक्छ, तर it's okay है।
तपाईँहरू सुत्न चाहनुहुन्छ भने सुत्नुहोस्। म मण्डलीमा भन्छु कति बेला, बरु आउनुहोस्, सुत्नुहोस् है, त्यसमा पनि प्रभुले तपाईँलाई कामै गर्नुहुन्छ। तर सुत्न कोसिस नगर्नुहोस्। मुक्तिलाई चाहिँ हामीले कोसिस गर्नुपर्छ। विश्वास भनेको चाहिँ हाम्रो काममा पनि हुनुपर्छ। यो शरीरलाई हामीले अनुशासन राखेर सुन्न बाध्य गर्नुपर्छ। हामीहरूको सुन्ने क्षमता छैन। किन अगाडिको भागमा चाहिँ हामी जागा भन्दा हामी इमोसनल भन्छ नि, प्रभु पनि हुनुहुन्छ। तर अब हामीले के बुझ्नुपर्छ भने वचनमा छिर्दा चाहिँ त्यति बेला हामी अलिक इन्टेलेक्चुअल हुनु, यो हामी सोच्नुपर्छ, हामी सोच्नुपर्छ, बस्दा बस्दै सोच्नुपर्छ। त्यहाँ बसिराख्ने मात्र होइन, यो दिनुभएको छ प्रभुले, चलाउनुहोस्। म केही होइन, यहाँ म एउटा पात्र हो। जबसम्म तपाईँको यो सुरु हुँदैन होइन, गाह्रो हुन सक्छ। सुरुमा भन्नु पर्यो, आजको गीतहरू वचनहरू सबै ठ्याक्क ठ्याक्क मिलेको छ। मलाई थाहा थियो जब मैले हाम्रो आजको थिम के हो भन्दा छैन भन्नुभयो, म ढुक्क भएँ। तर मलाई किन ढुक्क भयो थाहा छ? किनभने उहाँले प्रार्थना गर्नुभएको मलाई धेरै थाहा थियो। मैले पनि प्रार्थना गरिरहेको थिएँ। जब हामी प्रार्थनामा बस्छौँ, परमेश्वरले सबै कुरा दायाँ बायाँ मिलाएर छ्याप्प ल्याइदिनुहुन्छ। इभन अहिलेको लास्ट गीत यूहन्ना 15लाई सोचेर मैले अनि यूहन्ना 1सँग जोडेर आजको वचन लिएको छु। हामी कसरी आशिषित हुने, कसरी आशिष दिने, हामी कसरी फल फलाउने, अन्तिमसम्म कसरी फल फलाउने, अन्तिमसम्म कसरी सुन्ने प्रयत्न गर्नुहोस् तपाईँहरू। मैले आफ्नो तर्फबाट आफ्नै प्रयत्न गर्नेछु, गरिरहेको छु है। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यो वचन आज मानव हुन आयो, हराएका अनि यो शरीरमा आउनुभयो नि त उहाँ। अनि यो शरीरमा हराइरहेको, यो शरीर एकदमै कमजोर भएकोहरूलाई बचाउनलाई आउनुभएको। उहाँ येशू ख्रीष्ट चाहिँ वचन पुरा भएको छ। उहाँ मसीह हुनुहुन्छ जसले हामीलाई बचाउनुहुन्छ हाम्रो पापहरूबाट अनि हामीलाई अनन्ततिर डोर्याउनुहुन्छ। हामी यात्रामा छौँ, हामी यात्रामा छौँ। यो वचन जब सुन्नुहुन्छ तपाईँहरूलाई कतिलाई उत्साह मिल्छ होला भने, कतिलाई शिक्षाको रूपमा हुनसक्छ, कति चाहिँ एउटा गवाईको रूपमा हुनसक्छ। यो सुसमाचार आज म लिएको छु। धेरै रमाइलो तरिकाले म आज वचन दिन्न, तपाईँहरूले कोसिस गर्नुपर्ने हुन्छ आफैले ध्यान दिन। म गवाई दिन यहाँ आएको छु। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ जो सृष्टिकर्ता, हाम्रो प्राणलाई प्रेम गर्ने प्रेमी, हाम्रो जीवनको गोठालो हुनुहुन्छ जसले चाहिँ हामीलाई हरेक असल कुराले भर्नु भएको छ होइन। संसारका असल कुरा मात्र होइन, आत्मिकी वरदानहरूले, स्वर्गको आत्मिक वरदानहरूले हामीलाई भर्नु भएको छ। हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ, हामी यो पनि जान्नुपर्छ र उहाँलाई सधैँ भरोसा गर्नुपर्छ कि उहाँ जेन्टल हुनुहुन्छ, एकदमै जेन्टल, नम्र, जेन्टल, त्यस्तै त्यस्तै है। उहाँ नम्र हुनुहुन्छ, अनुग्रहमा भरिपूर्ण हुनुहुन्छ, बुद्धिमा, शक्तिमा र महिमामा हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। यदि हाम्रो आँखाहरू उहाँमा लगायो भने अनि हाम्रो हृदय उहाँको निम्ति छुट्यायो भने जीवनमा जस्तो अप्ठ्यारो गाह्रो आइपर्छ नि, म भन्न सक्छु हामीले त्यसलाई जित्न सक्छौँ के। ख्रीष्टमा हामी सब कुरा गर्न सक्छौँ किनभने उहाँले हामीलाई शक्ति दिनुहुन्छ। तर हामीले विश्वास गर्नुपर्छ, पहिले परमेश्वरको वचन बुझ्नुपर्छ, वचन नै बाटो, सत्य र जीवन हो भनेर। यहाँ माथि लेखिरहेको थिएँ नि है, सुरुमै पनि हामीले देखाएको थियौँ, परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति ज्योति होइन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। येशू आफैले भन्नुहुन्छ आज हाम्रो जीवनमा यति धेरै गल्तीहरू छ के, हामी गल्ती गरी पठाउँछौँ। किन भन्दा उहाँले भन्नुहुन्छ अब गल्ती मात्र होइन, हामीलाई के के कुराको अर्थै थाहा छैन, के भइरहेछ, कति कुरा सत्य परमेश्वरको वचनलाई पनि हामीले नबुझिरहेछौँ। किन भन्दा हामीले जति बुझ्नुपर्ने उहाँको वचन बुझेका छैनौँ, पढेका छैनौँ।
उहाँ को हुनुहुन्छ, उहाँको शक्ति के हो भनेर बुझेको छैनौँ अझै पनि। त्यही भएर हामी तडपाइरहेको छौँ, कता कता केही भएको जस्तो लाग्छ। अर्को सत्य कुरा चाहिँ यो मलाई मनपर्ने एकदमै सत्य तितो कुरा बारम्बार पुरानो नियम नयाँ नियममा भनिएको छ, तिमीहरूको आँखा त छ देख्दैनौ, तिमीहरूको कान त छ सुन्दैनौ, तिमीहरू बुझ्दैनौ, तिमीहरू जान्दैनौ। उहाँले यो पनि भन्नुहुन्छ, तिमीहरूले धेरै कुरा देख्छौ तर तिमीहरूले you don't pay attention, त्यसलाई ध्यान दिँदैनौ। अनि उहाँले भन्नुहुन्छ तिमीहरू अन्धो छौ, नसुन्ने डेफ के भन्छ बहिरो छौ, तिमीहरू मूर्ख छौ, फुलिस, अनि तिमीहरू सेन्सलेस पिपल, के भइरहेछ थाहा छैन जस्तो के। हामी कतिजना जस्तो I don't know के भइरहेछ। अनि उहाँले भन्नुहुन्छ तिमीहरू अटेरीहरू छौ, तिमीहरूको हृदयहरू ढुङ्गा जस्तो साह्रो भएको छ है, उहाँ भन्नुहुन्छ। हामी जब परमेश्वरको वचन पढ्छौँ धेरै महत्त्वपूर्ण हुन्छ कि हामीले कसरी पढ्दैछौँ, कसले बोलेको हो, कसको लागि बोलेको हो। हामीलाई मनपर्ने यर्मिया 29:11 गएर होइन, वर्षैपछि मलाई प्रभुले आशा भविष्य दिनुहुन्छ भनेर प्रार्थना गराएको छ है। तर यदि तपाईँहरूलाई के को भविष्य, के को आशा यदि तपाईँले बुझ्नुहुन्न भने त्यो खण्डमा तपाईँहरू विश्वास स्ट्रेन्जर ल्यान्डमा हुनुहुन्छ, अचम्मको ठाउँमा, स्ट्रेन्ज फोरेन ल्यान्ड, विदेशी ठाउँमा मात्र होइन, त्यहाँनिर चाहिँ फल्स टिचिङ्सहरू पनि छ है, झुटा शिक्षाहरू छ, के सत्य हो गाह्रो भइरहेछ। जबसम्म तपाईँ विश्वासमा बलियै हुनुहुन्न, वचनले थाहा छैन भने के को आशा, के को भरोसा, दिनु त हुन्छ तर पुरा हुँदैन। हेर्नुहोस् है, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै प्रकारले हामी सबैलाई आउने के हो, यूहन्ना 3:16, यूहन्ना 3:16 सबै प्रायः जसो क्रिस्चियनलाई आउँछ। त्यो पनि तपाईँहरूलाई आउँदैन भने चाहिँ पछि भेट्नुहोस् है मसँग। यूहन्ना 3:16 प्रचार गर्छौँ मान्छेलाई, हो यस्तो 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 उहाँ प्रेम हुनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ। आफूले पनि बुझेको छैन कि तलतिर भन्छ कि यति धेरै दुष्टता छ, दुष्टतालाई चिन्नुपर्छ, दुष्टतालाई चाहिँ हुन्छ नि त्यहाँनिर च्यालेन्ज गर्नुपर्छ भन्ने कुराहरू है। हामीले सधैँ प्रेम प्रेम परमेश्वर असल असल मात्र होइन हुनुहुन्छ, तर त्यसको पछाडिको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। आज हामीलाई वचन बुझ्नुपर्ने हुन्छ, वचन हामीलाई चाहिन्छ है। आज यहाँबाट तपाईँहरू म केही धेरै लिएर जाँदिनँ, केही पनि गर्दिनँ मलाई, यदि खालि बस्ने, गीत गाउने, यसो हेर्ने, दया बाया आराधना पनि गर्ने, तर हृदयबाट प्रभुलाई खोजिरहेको छैनौँ भने, सुनिरहेको छैनौँ भने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ हुनुहुन्न थाहै छैन हामीलाई। हामीले खोज्नुपर्छ, उहाँ त अलरेडी हुनुहुन्छ नि। मैले पहिले धेरै भन्थेँ कि प्रभु आउनुहोस् आउनुहोस् मसँग हुनुहोस्, मैले त्यो भन्न छोडेँ क्या। आजकल भन्छु म आएको छु, अब चाहिँ तपाईँ अलरेडी त्यहाँ हुनुहुन्छ, आउन चाहन्छु, म आएको छु, म थाहा गर्न चाहन्छु। त्यसै भन्दैन नि चुप लागेर जान, म परमेश्वर हुँ भनेर। मैले न परमेश्वर आफैले उहाँको आत्माले तपाईँलाई सिकाउनुहुन्छ, उहाँले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ, तपाईँ र मलाई निको पार्न चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, हामीलाई बढाउन चाहनुहुन्छ, महान बनाउन चाहनुहुन्छ। हामी परमेश्वर त्यो महान, the great I am, म ऊ हो, महान म हुँ, अब्राहमको परमेश्वर, याकुबका परमेश्वर, मोसाको परमेश्वर, डेबोराको परमेश्वर, मरियमको परमेश्वर, उहाँ त्यो परमेश्वर हुनुहुन्छ। उनीहरूलाई उहाँले नामले बोलाउनु भयो अनि बोल्नुभयो उनीहरूसँग, उनीहरूलाई आशिष दिनुभयो, वचन लगेर जाऊ, तिमीसँग मात्र होइन मेरो कुरा छ भनेर उहाँले पठाउनु भयो, दिनुभयो, ताकि मानिसमा आशा, मुक्ति, नयाँ सृष्टि अनि महिमामय भविष्य अहिलेलाई र अनन्तलाई, त्यसको लागि उहाँ बोल्नुभयो। तपाईँ र म जस्तो मान्छेलाई छान्नुभयो, आज पनि छान्नुहुन्छ, तर हामी कोही कुरा बुझ्दैनौँ क्या। हामी यहाँ आशिष पाउन आएको हो, म त आशिष पाउन आएको हो है। हामी परमेश्वरलाई पनि जानौँ कि हामी आशिष पाउनुभन्दा ठुलो हाम्रो सोच हुनुपर्छ, परमेश्वरलाई म आदर दिन चाहन्छु, उहाँलाई म आदर गर्न आएको हो। जब हामी आदर गर्छौँ उहाँलाई, आशिष त आफै बगेर आउँछ है। परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। बसिराख्नुहोस् म सँगसँगै, म एउटा पात्र मात्र हो, परमेश्वरको प्रेममा रहेर भजन सङ्ग्रह 26मा भन्छ नि, म मेरो सामुन्ने परमेश्वरको प्रेमलाई देख्छु अनि तपाईँमा भरोसा गर्छु। त्यो भरोसा लिएर चाहिँ परमेश्वरको प्रेममा रहनुहोस्। त्यो प्रेमले चाहिँ वचनतिर खिच्छ कानहरू, हृदयहरू। आजको यूहन्ना 15ले के भन्छ? मेरो प्रेममा रह, मेरो वचनमा रह। वचनले तपाईँ र मलाई शुद्ध गर्छ है। अनि हामी चाहिँ पवित्र आत्मासँग निरन्तर मिलापमा हुनुपर्छ, प्रार्थना गरी गर्नु राख्नुपर्छ, किनभने हामी शरीरमा छौँ, छिट्टै हराउँछौँ, अल्मलिन्छौँ, बरालिन्छौँ। अनि पवित्र आत्माले मात्र हामीलाई सहायता गर्नुहुन्छ हामी एकदम जागा रहनलाई, हामीले सुन्नलाई, बुझ्नलाई। पवित्र आत्माले नै हामीलाई त्यो दियोमा थपिदिनुहुन्छ बल्नको लागि क्या, ताकि हामी तयार भएर परमेश्वरको कामको निम्ति पनि तयार हुन सकौँ भनेर। हामीले फल फलाउनै पर्छ। आमेन। हामी फल फलाउनै पर्छ। फल फलाउनु चाहिँ आशिष हो, हेर्नुहोस् है। अनि यो आशिष चाहिँ परमेश्वरको महिमा हो। धेरै विश्वासीले हामीले बुझ्दैनौँ, महिमा भन्ने, अनुग्रह भन्ने, दया भन्ने शब्द दिनरात चलाउँछौँ, तर के हो भन्दाखेरि थाहा छैन। यो ठुला ठुला शब्द हामीले दिनरात चलाउँछौँ नि, त्यो शब्द के हो, प्रशंसा के हो, हामीले खोज्नुपर्छ। हामी खोज्ने मान्छेहरू हो, खोज्नुपर्छ, माग्नुपर्छ, घचघचाउनुपर्छ। हामीले फल फलाउनै पर्छ हाम्रो जीवनमा, हामीले फल फलाउनै पर्छ। यसमा परमेश्वरको महिमा हुन्छ। मलाई साह्रै मनपर्छ कतिजनालाई उत्पत्ति 2:28, त्यहाँनिर आशिष बोलिएको छ है। त्यो पहिलो केटा, के भन्छ, केटा पुरुष अनि स्त्री, उनीहरू आदम र हावा भनेर हामी जान्छौँ। के भनेको छ? तिमीहरू चाहिँ बढ्दै जाऊ होइन, मल्टिप्लाई हो, अनि तिमीहरू चाहिँ फल फलाउँदै जाऊ। दुईवटा किन गाँसिएको छ है त्यहाँनिर? बढ्नु पर्यो हामी, अनि हामीले चाहिँ फल फलाउनु पर्यो। परमेश्वरको इच्छा हामी सबैले राम्रो गरोस् भन्ने छ। परमेश्वरको इच्छा हामी थ्राइभ होस्, सस्टेन होस्, अझै गरिखाओस्, हामी बढोस्, हामी महान होस्। त्यसमा कुनै ठुलो कुरा होइन। म महान हुन्छु भन्नु र परमेश्वरमा महान हुनु दुईटा कुरा हो है। परमेश्वरले हामीलाई चाहिँ बेस्ट भर्जन हामी को हो नि त्यो बनाउन चाहनुहुन्छ। हामी खास कस्तो खालको मान्छेहरू हुनुपर्ने हो त्यो बनाउन चाहनुहुन्छ। तपाईँहरूले भन्छु होला, अब कस्तो खालको मान्छे चाहिँ हुनुपर्ने हो त, हामी कस्तो खालको मान्छे हुने त? हामी प्रश्न गर्न सक्छौँ होइन, म कस्तो हुनुपर्ने थियो, कस्तो हुनुपर्छ, कस्तो हुन सक्छु भन्ने प्रश्नमा चाहिँ मलाई एउटै आन्सर छ, जिजस, येशुवा, येशू जस्तो होइन र, येशू जस्तो हामी हुन चाहने, पर्फेक्ट ह्युमन, सबैभन्दा सिद्ध मानिस, डिभाइन ग्लोरियस गड है, उहाँ महिमित पुरै परमेश्वर पनि। आज हामीले उहाँको सिको गर्न बोलाएको छ, उहाँको स्वरूपमा उहाँ जस्तै हुन बोलाएको छ। यसलाई थियोलोजीमा मिसियो डे भनेर मैले भनेको छु, इमेगो डे भनेर भन्छ, उहाँको स्वरूपमा। येशू तपाईँहरूलाई कतिको मनपर्छ? हात उठाउनुहोस् त। छेउकोलाई भन्नुहोस् मनपर्छ भने, मलाई त मनपर्छ हौ, कि मलाई साह्रै मनपर्छ हौ, मलाई त अति नै मनपर्छ, के हो? त्यसो भए तपाईँ के येशू जस्तो हुन चाहनुहुन्छ? आफूले आफूलाई सोध्नुहोस्, त्यो चाहिँ आफैलाई भन्नुहोस्। एलिना, मेरो नाम एलिना हो, आफैलाई सोध्नुहोस्, के तिमी येशू जस्तो हुन चाहन्छौ? अर्को प्रश्न, छेउकोलाई भन्नुहोस्, के तपाईँ येशू जस्तै हुनुहुन्छ भन्नुहोस्। तपाईँ कतिको येशू जतिको हुनुहुन्छ? म कतिको येशू जतिको छु? यो कुरा बुझ्नको लागि चाहिँ, यो कुराको बुझ्नको लागि चाहिँ, हुनको लागि चाहिँ यो हाम्रै हातमा भर पर्छ है। कति तपाईँ परमेश्वर येशू चाहनुहुन्छ त्यही अनुसार हो उत्तर चाहिँ। कति चाहनुहुन्छ येशू तपाईँको जीवनमा है?
तपाईँ जति उहाँलाई चाहनुहुन्छ, तपाईँ त्यति नै उहाँ जस्तो बन्नुहुन्छ। जति उहाँलाई चिन्नुहुन्छ, त्यति नै उहाँलाई प्रेम गर्नुहुन्छ। अनि जति तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँ त्यति नै क्रुस बोक्नुहुन्छ। अनि तपाईँलाई संसारले मन पराउँदैन, धेरैचोटि घृणा पनि गर्न पुग्छ, किनभने तपाईँ अलिकति अर्कै देखिनुहुन्छ, अर्कै भुइँ पठाउनुहुन्छ, क्लास हुन्छ क्या। किनभने तपाईँ र म स्वर्गको हो नि त, बिस्तारै त्यो स्वर्गको तरिका आचरणहरू आउँछ क्या। अनि हामी चाहिँ त्यो स्पिरिचुअल रेल्म भन्छ नि, त्यो आत्मिकी के रेल्मलाई, त्यो आत्मिकी स्तरहरूमा है हामी त्यहाँभित्र पस्छौँ। जब संसारले हामीलाई घृणा गर्न थाल्छ, हामी पनि अर्कै जस्तो देख्न चाहन्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी पापको विरुद्धमा हुन जान्छौँ, अन्धकारको विरुद्धमा। यो संसारमा मात्र होइन, माथि माथिका स्वर्गीय स्थानका यो स्पिरिचुअल इभल फोर्सेसहरू क्या, शैतानको शक्तिहरूसँग हामी मिसिन पुग्छौँ। पावलले भन्नुहुन्छ, तिमीहरू बलियो रहो, परमेश्वर प्रभुमा बलियो हो, उहाँको शक्तिमा बलियो हो। अनि उहाँले दिनुभएको हात हतियार लगाऊ, अनि तिमीहरू दियाबलस शैतानको युक्तिहरूलाई जान, चिन अनि खडा हो। हाम्रो जीवनमा सत्यता, धार्मिकता, ख्रीष्टको शान्ति, विश्वास, मुक्ति जस्ता कुराहरू सँगसँगै परमेश्वरको वचन, हाम्रो जीवन चाहिँ आराधना र प्रार्थनाको छैन भने हामीले विजयको जीवन जिउन सक्दैनौँ होला। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको स्वर्गीय इनाम, ग्लोरियस इनहेरिटेन्स भन्छ नि, जुन प्रतिज्ञा गरेको छ, त्यो हामीले पाउन पनि सक्दैनौँ होला है। हामीले परमेश्वरलाई नै हो त्यो स्तरमा चाहिँ फाइट गर्न, लड्न दिनुपर्छ। कति समय हामी कोसिस गर्छौँ आफै लड्न, होइन? परमेश्वरलाई कोसिस गर्न दिनुपर्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ? चेलाले के गर्छ? बस्छ क्या, लामो समय बस्छ, सुन्छ, परमेश्वरको प्रेममा, परमेश्वरको वचनमा बस्ने, ताकि जबसम्म हामी ए परमेश्वरको इच्छा यो रहेछ, परमेश्वरको योजना यो रहेछ भनेर थाहा नपाएसम्म चाहिँ बस्ने। अनि जब थाहा हुन्छ, तयारी रेडी भएर चाहिँ परमेश्वर सँगसँगै तपाईँ पार्टनर, एज अ पार्टनर भएर हिँड्ने हो क्या है। त्यसपछि चाहिँ तपाईँको जीवनमा डर भन्ने अलिक कम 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 हुँदै जान्छ। तपाईँ र म हराउँदिनौँ, एक्लो हुँदिनौँ। हामी सुक्खा है, सुक्खा र फलै नफलाउने व्यक्ति जस्तो काम नलाग्ने व्यक्ति हुँदैनौँ। कसलाई हुनु मन लाग्छ त्यस्तो? हामीलाई, मलाई येशू चाहिन्छ, तपाईँलाई येशू चाहिन्छ, संसारलाई येशू चाहिन्छ, उहाँको अनुग्रह चाहिन्छ, उहाँको बुद्धि चाहिन्छ, उहाँको पवित्र आत्मा चाहिन्छ। किन? नत्र त सबै चिज व्यर्थै लाग्छ। सोलोमनजीलाई त व्यर्थै लाग्यो, होइन? जहाँ परमेश्वरको यी कुराहरू छैन, व्यर्थ व्यर्थ लाग्दै जान्छ घरिघरि, कोही कोही बेला त धेरै नै, अनि मृत्युमा पुग्दाखेरि त झनै झनै सबै व्यर्थै रहेछ। त्यसपछि हामी अझ हामी हेर्दै जान्छौँ भने त्यहाँनिर के भनेको छ भने यूहन्ना 15मा चाहिँ उहाँले चेलाहरूलाई छान्नुभयो, अपोइन्ट गर्नुभयो एउटा हेतुले, फल फलाउन। बुझ्नुभयो नि? उहाँले सिधै भन्नुहुन्छ फल फलाउनको निम्ति। अनि यो कुरा चाहिँ हामी परमेश्वरको प्रेममा रहेर, परमेश्वरको वचनमा रहेर, उहाँको वचनलाई पालन गरेर मात्र हुन सक्छ। सुत्ने समय छैन। यो दिन आउँछ आउँछ भन्दै आइहाल्यो, होइन र? हामी यहाँ छौँ, समय कति छोटो छ। परमेश्वरको वचन हामीले जब जान्छौँ, पवित्र आत्माको फलहरू त्यसरी नै फल्छ नि, होइन? हाम्रो आत्मा प्रेमको आत्मा बन्छ, हाम्रो आत्मा डरको आत्मा होइन। अनि त्यसपछि के हुँदै जान्छ त? यस्ता कुराहरू फल्दै जान्छ। त्यसपछि चाहिँ हामीलाई थाहा छ नि, गलाती 5:22 है, 22, 23, त्यो पुरै हेऱ्यो भने फलहरू, फलहरू, सबै किसिमको फलहरू फल्दै जान्छ। 9वटा मात्र होइन, 9वटामा निरन्तर भएर हामी बढ्नुपर्ने हुन्छ। हामीलाई बुद्धि चाहिन्छ, हामीलाई अनुग्रहमा बढ्नुपर्ने हुन्छ, बुद्धिमा बढ्नुपर्ने हुन्छ। त्यस्तो व्यक्ति हुनुपर्छ कि जहाँ चाहिँ परमेश्वर हामीमा बास गर्ने हामी योग्यको हुनुपर्छ। उहाँ बास गर्न चाहनुहुन्छ। यही हो अनन्तका आशिष, जुन चाहिँ आशिष चाहिँ कहिले पनि सकिँदैन। आज धेरैको लागि आशिष भन्नाले केसँग एसोसिएटेड हुन्छ भन्दाखेरि धन, सम्पत्ति, आदर, इज्जत, होइन? अरू के के भन्नुहुन्छ? सुरक्षा, सुरक्षित हुनु, विजयको जीवन हुनु, सफल हुनु, जे चाहेको छ त्यो पाउनु, होइन र? मान्छेले जे चाहेको छ त्यही पाउन थाल्यो भने संसार के होला भन्नुहोस् त? हो, अफकोर्स यो कुराहरू आशिषको भाग हो, तर आज हामी परमेश्वरलाई चिन्ने मान्छेहरूले चाहिँ आशिष चाहिँ त्योभन्दा बढी उच्चको देख्न सक्नुपर्छ क्या। यो संसारको कुरा मात्र होइन। हामीले चाहिँ आशिष चाहिँ परमेश्वरमा चाहिँ के हो भनेर बुझ्न सक्नुपर्छ। त्यो चाहिँ हो सबैलाई मनपर्ने, हामी संसारको होइन स्वर्गको नागरिकहरू हो। सीमितै छैन क्या, एउटा पछि अर्को, अर्को पछि अर्को। हामीले समय निकालेनौँ भने परमेश्वरसँग हामीले कति कुरा मिस गर्छौँ होला भन्नुहोस् त। एकपछि अर्को, एकपछि अर्को, फल फलाउने मात्र होइन, बुद्धिमा महिमामा बढ्ने मात्र होइन, हामीलाई चाहिँ म यहाँको होइन है, तपाईँ जिउँदा ओर्दा प्रभुको उपस्थिति देख्न सक्ने हुनु पऱ्यो क्या। यो मात्र मेरो जीवन होइन भनेर बुझ्नुभयो भने शोक, मृत्यु आउँदा पनि तपाईँ डराउनुहुन्न, दुःख लाग्छ तर तपाईँ त्यहाँबाट पार गर्नुहुन्छ। हाम्रो नागरिक स्वर्गको, तर यहीँदेखि सुरु हुन्छ, यहीँदेखि सुरु हुन्छ स्वर्गको जीवन, यहीँदेखि सुरु हुन्छ। सुरु भएको छ कि छैन? अनि जब त्यो जीवन सुरु हुन्छ त्यसलाई भन्छ परमेश्वरको महिमा भएको छ। हालेलुया। किनभने यो महिमा चाहिँ नयाँ सृष्टि हो, मिलाप हो, मुक्ति हो, परमेश्वरको प्रकाश हो। अनि यो असल छ होइन र? कति महान कुरा हो यो। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो, कहिले पनि नबिर्सनु। पृथ्वी स्वर्गभन्दा त्यस्तो कमी हुन दिनु भएन। तपाईँहरूलाई थाहा छ वरिपरि कतिको, I'm a nature lover, म एकदमै नेचर लभ, मलाई वरिपरि मनपर्छ क्या। फुलमा पनि प्रभु देख्छु, रुखमा पनि देख्छु, चरामा पनि देख्छु, पानीमा पनि देख्छु, होइन? परमेश्वरले त्यसै यो असल छ भन्नु भएन नि हेरेर। हामीले कतिको देखेका छौँ, विचार गरेका छौँ र यो असल छ भन्न सकेका छौँ छैन। उहाँले सबै कुरा सुन्दरता, ओर्डर छ, ओर्डर। त्यही भएर हाम्रो आराधनामा ओर्डर हुनुपर्छ। हाम्रो नेपालीहरूमा के देख्छु म, अब गोराहरूसँग अरूसँग धेरै बस्छु नि होइन, 2-3 घन्टा पनि उनीहरू टोइलेट नगइकन अगाडि गएर टक्क बस्छन्। तर हाम्रो चर्चमा चाहिँ स्टिल त्यस्तो छैन, अहिले धेरै सुधार भइसकेको छ। फेरि मेरो आँखा गइहाल्छ, नेपालीमा बोलिदिइहाल्छु है म। हामी अहिले के हुन्छ, तयारी छैन, अगाडि टोइलेट जाने होइन, जब सङ्गति सुरु भयो वा बिचमा फेरि एकछिनमा आँटो पऱ्यो भने जानुहोस् है, मैले त्यहाँ सिकाउनु मात्र आएको है। मैले भन्नु खोजेको चाहिँ तयार हुनु पऱ्यो क्या। अब म के गर्दैछु, आजकल त विश्वासीहरूको जीवनमा बाइबलै छैन, माथि स्क्रिनमा आइहाल्छ नि त। म मेरो मण्डलीहरूलाई भन्छु, बाइबलसँग सम्बन्ध राख्छु। आफ्नो बाइबल पढेको र अरू बाइबल पढेको, स्क्रिनमा पढेको धेरै फरक हुन्छ। जब तपाईँ आफ्नो बाइबल पढ्नुहुन्छ, यो हरेक गीत हरेक वचन चाहिँ व्यक्तिगत भएर आउँछ, शक्तिशाली भएर आउँछ। बाइबललाई प्रेम गर्नुहोस्, धुलो लाग्न नदिनुहोस् है। ओर्डर हुनुपर्छ हाम्रो जीवनमा, अनुशासन हुनुपर्छ। परमेश्वरको महिमालाई हामीले देख्न सक्नुपर्छ हाम्रो जीवनमा। हाम्रो जीवनलाई पहिले हेर्नुपर्छ, उहाँ जस्तो छौ छैन। उहाँको लागि हामी त्यो आँखाको नानी जस्तो विशेष, प्रेसियस हामी छौँ। उहाँले वचनले भन्छ हामीलाई अलिकति सानो, स्वर्गदूतहरूभन्दा अलिकति मात्र सानो भनेको छ। कतिले त स्वर्गदूत देख्ने इच्छा, वाह है देख्न पाएँ भने, मलाई धेरै आकाश हेर्न मन लाग्छ, कति बेला त आइदिए पनि हुने जस्तो लाग्ने कि, एज if के हो जस्तो। एन्ड मैले आफूलाई भन्छु, नो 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 एलिना, त्यो हेर सुन्दरतालाई, तर आफ्नो भित्रको सुन्दरतालाई याद गर। त्यही भएको कारण घामलाई पूजा गर्छन्, त्यही भएको कारणले गर्दा जुनलाई पूजा गर्छन्, किनभने त्यतिमा सीमित छ। हामी भित्र, हामी परमेश्वरको मण्डलीहरू हो, हामी उहाँको आँखाको नानीहरू, उहाँको आँखाको नानीहरू। हामीलाई प्रेम गर्नुभएको छ, आशिष दिनुभएको छ, छोराछोरी भनेर बोलाउनु भएको छ। तपाईँ र मलाई त्यो महिमा र आदरको मुकुटले सुसज्जित गर्ने, हामीलाई नाम दिने, हामीलाई यो शरीर दिने, हामीलाई यो समझ दिने, यो आत्मा दिने, सबै कुराले प्रभुलाई आदर गर्नुपर्छ, खोज्नुपर्छ। हालेलुया। अघि भन्दै हुनुहुन्थ्यो सोनियाले, हाम्रो सास उहाँको, यो सासले याहवे भन्छ क्या।
यो हृदयले येशूलाई खोज्छ, हाम्रो आत्माले आत्मालाई खोज्छ। हाम्रो आत्मा पवित्र आत्मासँग भेट्नुपर्छ, जुधिनुपर्छ। हामी आत्मिकी मानिसहरू हो, आत्मालाई चिन्नुपर्छ। यो पवित्र आत्माको समय हो, पवित्र आत्माको समय हो। किनभने शैतान साँच्ची नै छ, शैतान रियल हो। उसको सुरुवात थियो अनि अझै छ। उसको घमण्डको कारणले गर्दाखेरि उसले जब म परमेश्वर सरह भन्छ, परमेश्वरको विरुद्धमा जान्छ अनि ऊ खसिएको छ अनि ऊ रिसाएको छ। थाहा छ तपाईँलाई? शैतान रिसाएको छ। उसको धेरै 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 सैनिकहरू छ, तपाईँलाई थाहा छ? कति समयमा त हामीहरू पनि त्यता त्यतै लागिहाल्छौँ है, लाग्ने डर छ परमेश्वरको विरुद्धमा अनि तपाईँ र मेरो विरुद्धमा छ शैतान। उसको त्यो घमण्डी आत्मा मात्र होइन, जेलसी, जेलस आत्मा छ। हामी उहाँको हुनै दिन चाहन्न, उहाँ जस्तो हुनै दिन चाहन्न। यसकारण आउँछ, झुटो बोल्छ, हामी को भन्ने खोसाएर लान्छ शैतानले। सत्य के हो खोसाएर लान्छ, जीवन के हो खोसाएर लान्छ। अनि आज हामी धेरैजना हराएको छौँ। हाम्रो उद्देश्य हामीलाई थाहा छैन। मनमा नै सोच्नुहोस्, तपाईँको उद्देश्य के हो? अनि त्यसपछि सोध्नुहोस्, प्रभु तपाईँको पो के हो उद्देश्य मेरो जीवनमा? मेरो उद्देश्य होइन, तपाईँको के हो? म छु कि छुइनँ त्यो उद्देश्यमा है? आज मानिसहरू यसै कारण लडिरहेका छन् एकअर्कासँग, दिनरात लडिरहेका छन्, अन्धकारमा छन्, स्टिल पनि मसिहलाई पर्खिरहेका छन्, तर उहाँ आइसक्नु आउनुहुनेछ। आफ्नैले उहाँलाई चिनेन, थाहा छ? आफ्नैले चिनेन, आज पनि चिनेका छैन। उहाँ मात्र त्यो सत्य ज्योति हुनुहुन्छ, त्यो सत्य ज्योति हुनुहुन्छ उहाँ मात्रै, जसले आज हामीलाई बाटो, सत्य र जीवन देखाउँछ। यति साह्रो सत्य ज्योति र चहकिलो हुनुहुन्छ कि हाम्रो जीवनमा पापहरू देखिन थाल्छन् के। जब त्यो ब्राइट लाइट सत्य ज्योति आउँदैन, धमिलोमा देखिँदैन। आज धेरै त्यस्तो धर्महरू, ईश्वरहरू छन्, मेरो लागि धमिला छन्। धमिलो छ, चलिरहेको छ, चल्छ, तर सत्य ज्योतिले पाप देखाउँछ। तर उहाँले हामीलाई दोष दिनुहुन्न, तर प्रेम साथ बोलाउनुहुन्छ। हामी जस्तो हुनुपर्ने थियो त्यस्तो बनाउन चाहिरहनु भएको छ। आज तपाईँ र मसँग बोलिरहनु भएको छ, तपाईँ र मलाई बोलाइरहनु भएको छ है। आज हाम्रो आशा के छ? हामी परमेश्वरका मानिसहरू हो। परमेश्वर मानिस हुनुभयो ताकि मानिस चाहिँ परमेश्वर जस्तै हुन सकोस् भनेर। हामीले हाम्रो संसारको टेस्टहरू पास गर्नुपर्छ। क्रिस्चियन भयो भन्नेमा हामी स्वर्ग जाँदैनौँ, चर्च आयो भन्नेमा तपाईँको ग्यारेन्टी छैन। हामी पास हुनुपर्छ। Thank God 100 नै लिए भन्नुभएको छैन, पास चाहिँ हुनु पर्यो। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हामीले कतिको के सत्य हो के झुटो हो भनेर चिन्छ। हामीले कतिको परमेश्वरको हुनुहुन्छ अनि शैतानको हो भनेर चिन्छ। अर्को कुरा, मेरो समय धेरै नभएको कारण म अब चाहिँ पेपरलाई हेर्दिनँ। म त 4 पेजमा मात्रै पुगेको छु, मेरो त 12 पेजसम्म थियो है, 5 पेजमा पुगेको छु। म के भन्न चाहन्छु भने अन्तिममा गएर यूहन्ना 1मा हामी पाउँछौँ, जहाँ चाहिँ 19देखि बप्तिस्मा दिने यूहन्नाको गवाईको बारेमा यहाँनिर शीर्षक छ। हामी देख्छौँ यहाँनिर यहुदी पुजारीहरू, लेवीहरू आएर उहाँलाई सोध्नुहुन्छ, तिमी को हौ, तिमी को हौ? अनि कुराकानी भइरहेको छ, अनि उहाँले भन्नुहुन्छ म ख्रिस्ट होइन। अनि फेरि सोध्छ, तिमी एलिया हो त? म होइन। के त तिमी अगमवक्ता हौ? होइन। तिमी को हो त? तिमी आफ्नो विषयमा के भन्छौ? अनि उहाँले भन्नुहुन्छ, यशैया अगमवक्ताले भने चाहिँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हो। त्यो प्रश्न तपाईँ र मैले पनि व्यक्तिगत रूपमा बनाउन सक्छौँ। हामी को हो?
क्रिस्चियन, ख्रीष्ट हामीमा, ख्रीष्ट जस्तो हुने। धेरै डर हुन्छ जब चाहिँ हामीले चाहिँ लुसिफरले जस्तो त्यो कथामा भित्र नजाउँ, आफैलाई परमेश्वर जति ठान्छ। हामीले जहिले सोच्नुपर्ने हुन्छ कि हामी परमेश्वर जस्तै हुन सक्छौँ, हामी पार्टनर, उहाँको दुलहीहरू, अनि सँगै महिमा बढ्न गर्न सक्छौँ। तर हामी ख्रीष्ट होइनौँ। त्यसो भए को हो त? को हो? तपाईँ को हुनुहुन्छ? होसियार हुनुपर्छ हामी, स्पेसली लिडर्सहरू। जब मान्छेले हामी हो पवित्रतामा बढेको कारणले तपाईँ कस्तो ख्रीष्ट जस्तो, कस्तो तपाईँ परमेश्वरले जस्तो बोल्नुहुने, तपाईँ कति राम्रो, धन्यवाद, तपाईँले यसो यसो गर्नुभयो, मजा आउँछ, खुसी लाग्छ सुन्दा हो। हामी हतारिनुपर्छ परमेश्वरलाई सम्झेर परमेश्वरलाई धन्यवाद दिन अनि उनीहरूलाई भन्न यो ख्रीष्टको काम हो। तपाईँ र मेरो जिम्मेवारी हो ख्रीष्टलाई चिनाउने। तपाईँ र मेरो जिम्मेवारी हो ख्रीष्टलाई प्रचार गर्ने। उहाँ बढ्नु भएको होस्, हामी घट्न भएको सकौँ। यदि जब हामी घट्छौँ नि, परमेश्वरको नजरमा के हुन्छ? यस्तो त कसैलाई भन्नु भएन येशूले, यूहन्ना ऊ जस्तो महान व्यक्ति कुनै स्त्रीबाट जन्मेको छैन। तपाईँ र म परमेश्वरको अगाडि महान देखिनु पर्यो। महानै नदेखे पनि He loves us, हामीलाई माया गर्नुहुन्छ। उहाँको अगाडि म कस्तो छु भनेर देख्नु पर्यो क्या। मान्छेले त के के भन्छ भन्छ, झन् डरलाग्दो कुरा त हामीहरूले सबैले त्यो चाहिँ शैतानले नै के गर्छ, त्यो आवाजहरू क्या, हेर त त्यो क्रिस्चियन भएर, हेर त त्यो क्रिस्चियन भएर। हामी ख्रीष्ट त होइनौँ नि, हामी त मुक्तिको त्यो प्रोसेसमा बढिरहेको छौँ नि, होइन? अनि हामी होसियार भएनौँ, परमेश्वरसँग नजिकको सम्बन्ध छैन, परमेश्वरको वचन हामीमा गाडेको छैन भने हामीलाई बिस्तारै लाज, सरम, डर, होइन, अप्ठ्यारो, कमजोर अनेकै भएर आउँछ। अनि त्यसपछि शैतानले काम गर्छ। अगाडि बढ्नुपर्नेमा हामी घटेर जान्छौँ। तपाईँ र म को हो? तपाईँ र मेरो बोलावट के छ आज? हामीलाई के कुरामा उहाँले बोलाइरहनु भएको छ? मेरो श्रीमानले मलाई रिसेन्टली के हाम्रो कुरा भयो क्या, हाम्रो बोलावटको विषयमा। अनि त्यसपछि त्यो बोलावटमा कति बेला साह्रै स्ट्रगल हुने कुराहरू मैले कहिले सोचेको थिइनँ म पास्टरसँग बिहा गर्छु, तिमी पास्टर हुन्छौ भनेर। अझै नेपाली पास्टर मात्र भए त ठिकै हुन्थ्यो, सजिलो हुन्थ्यो। अब तिमी सबैको पास्टर जो सबै जातिको भएछौ, तिमी जो थियौ त्यो छैनौ, तिमी सँगसँगै बढिन भने, बढ्न सकिन भने मलाई गाह्रो हुन्छ। अचम्म लाग्यो क्या सुनेर, तिमी जो छैन, जो थियौ त्यो छैन, त्यो एलिना। अनि सँगसँगै म कदम कदम अगाडि बढिनँ भने गाह्रो हुन्छ, कोही कोही बेला त साह्रै असम्भव पनि हुन्छ। पहिले थाहा थियो, सानैदेखि थाहा थियो म मिनिस्ट्रीमा थिएँ भनेर। मेरो मिनिस्ट्री नै म केही किसिमको मिनिस्ट्री गर्छु भनेर थाहा थियो। मलाई पनि थाहा थिएन पास्टर हुन्छु भन्ने। असल हो यदि तपाईँले सबै कुरा योजना बनाउनुहुन्न भने असल हुन्छ। जब तपाईँले ठुल्ठुलो एम्बिसन नबनाउनुहोस् क्या, म यहाँ पुग्छु भनेर। केही कुरा थाहा हुनुपर्छ, परमेश्वरले योजना बनाउनु भएको छ। अनि जब त्यो योजना पुरा हुन्छ, तपाईँको जीवनमा त्यो नम्रता अनि त्यो ग्रोथ सधैँ हुन्छ क्या, सधैँ नै हुन्छ। अनि मैले मेरो श्रीमानलाई भने, तिमीलाई पनि बिहा चाहिँ गर्न दिनुभएको थियो मेरो बुवाले, जब चाहिँ तिमी अब 3 वर्ष बाइबल कलेज पढ्न जान्छौ भने मात्रै दिन्छु, याद छ कि छैन भनेर भने कि। अनि मैले भने हामी सबै ग्रो हुनुपर्छ, सधैँ हाम्रो कलिङ छ, सधैँ बढिरहनुपर्छ, हामी सधैँ खोजिराख्नुपर्छ। म यो सिजनमा कहाँ छु, म यो सिजनमा के छु, अस्तिको वर्ष के थिएँ, आज कस्तो छु, त्यो भोक, त्यो तिर्सना परमेश्वरमा हाम्रो हुनुपर्छ। मान्छेले तपाईँ र मलाई धेरै कुरा सोध्छन्, त को हो र किन यो गर्छस्? मलाई मान्छेले कोही कोही बेला केटी मान्छे पास्टर होइन, वाइ, मेरो एन्सर के हो थाहा छ? मैले जे गरेको थिएँ त्यही गर्दैछु, त्यही गर्छु। म जसरी चर्चमा गएर सिट मिलाउँथेँ, खाना बनाउँथेँ, गीत गाउँथेँ, नाच्थेँ पनि है, सेवा पुऱ्याउँथेँ, सफा गर्थेँ, आज पनि त्यही गर्छु। तर अलिक गर्ने तरिकाहरू फरक भएर गएको छ। अनि जब म परमेश्वरको काम देख्छु भने परमेश्वरको वचन उम्लेर आउँछ र बुझ्छु र मलाई आशिष लाग्छ भने, जब मेरो जीवन र संसारको जीवनमा परमेश्वरको काम उथुल पुथुल अचम्मले भएको देख्छु भने म को हो चुप लाएर बस्ने? जति सक्छु गवाई दिन्छु। हरेकजना चाहिँ मिनिस्टरहरू हो। हामी सबैजना मिनिस्ट्रीमा हुनुपर्छ, सबैजना मिनिस्ट्रीमा हुनुपर्छ। हामी सबैजनाले केही न केही गर्नुपर्छ, चर्चमा केही न केही गर्नुपर्छ है। तर हामीलाई परमेश्वरको बुद्धि, अगुवाई सधैँ चाहिन्छ। कति बेला केटी मान्छेमा अप्ठ्यारोपन किन हुन्छ थाहा छ? हो, हामी थिचिएका, हेपिएका, नबुझिएका, कुनामा होइन, वा टकटकाएर अलिक पछि चाहिँ आइज भन्नेहरू धेरै हो नि त होइन हाम्रो जीवनमा। त्यसले चाहिँ हामीलाई असर पारेको हुन्छ क्या, असर पारेको हुन्छ। अनि कोही बेला चान्स पाएर वा प्रभुको अनुग्रहमा कुनै ठाउँ पुगेपछि चाहिँ फेरि हामी के हुन्छौँ? छुच्चा हुन्छौँ, लाउड, ठुलो ठुलो स्वर, मै जान्ने होइन, सुन्ने कम। हामी छोरी मान्छेहरू सुन्दैनौँ धेरै, किनभने काम धेरै छ। हामी सुन्नु सिक्नुपर्छ, बस्नु सिक्नुपर्छ, चुप लाग्नु सिक्नुपर्छ, सहनु सिक्नुपर्छ। अनि परमेश्वरको समयमा मात्र बोल्नुपर्छ, परमेश्वरको तरिकामा मात्र बोल्नुपर्छ है। अनि परमेश्वरले आफ्नो समयमा हामीलाई उचाल्नुहुन्छ। हुन्छ, धन्यवाद। म ठ्याक्कै टाइम त भएछ होइन। म अन्तिम प्रार्थना गरेर जान चाहन्छु है। विशेष गरी तपाईँहरूले पनि सोच्नुहोस् हाम्रो आउँदो पुस्ताको लागि, आउँदो पुस्ताको लागि हामी प्रार्थना गरेर जाउँ। विश्वास र मिनिस्ट्री देखेर हो। अनि दोस्रोमा चाहिँ होइन, आफ्नै विश्वास प्रभुको त प्रथम अनुग्रह। मेरो आमा र बुवा यो के अरे जकरिया र एलिसिबा जस्तो हुनुभयो, भन्नुभयो तिमी चुनिएको हो, तिमी आशिषित हो, उहाँको सेवा गर्नुभन्दा अरू कुनै पनि बेटर केही छैन। तपाईँ र मैले आज लास्टको भागहरू नदिउँ। हाम्रो मण्डलीमा हाम्रो बालबालिकालाई भन्नु बोल्नुपर्छ, तिमी चुनिएको, तिमी आशिषित हो, तिमी किनिएको, परमेश्वरको सेवा, उहाँको राज्य पहिले खोजी गर्नुपर्छ भनेर। ओके, कम्प्रोमाइज नगर्ने हामी केहीसँग, पहिलो उहाँको। आउनुहोस्, हामी प्रार्थना गरौँ।